Hello guys, welcome back to our channel. आज चाहिँ धेरै पछि भिडियो लिएर आएको छु। आजकल म आफै पनि बिजी छु कि आफ्नै कामहरूले गर्दाखेरि, त्यसैले हो होइन। अनि आज चाहिँ धेरै पछि भिडियो लिएर आएको छु, किनभने आज मेरो मम्मी ड्याडीहरू फेरि फिर्ता नेपाल आउँदै हुनुहुन्छ। अस्ति नैको भिडियो हेर्नु भएको थियो भने मम्मीहरू बाहिर जानुभएको थियो। कति छिटो 3 मन्थ्स पनि बितिसक्यो कि मम्मीहरू 3 मन्थ्सको लागि जानुभएको थियो। सो आज चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ।
गाइस, हामी चाहिँ खानासाना बनाउन थालेको आज चाहिँ यता। ओके गाइस, खानाहरू पाक्दैछ। यता मैले चिकन बनाउँदैछु अनि यता बफ पाक्दैछ। ओके गाइस, खानाहरू पनि पाकिसक्यो। यता साग पाक्दैछ, यता भात पाकिसक्यो, यता बफ पकाएको छु, यता चिकन छ अनि यता चाहिँ मटर पनिर छ भने यता चाहिँ दाल छ। मम्मीहरू पनि त्यहाँबाट आइसक्नु भयो अरे, निस्किसक्नु भएको छ अरे। अब चाहिँ हामी वेट गर्दैछौँ, मम्मीहरू घरमा आउनुहुन्छ अनि त्यसपछि खानासाना खानेछौँ है त।
Yo, what's up? It's Parvi. So, unfortunately, Manisha Didi cannot go to the airport because she has to cook lunch. Ani, so don't worry guys, I'll take the lead. I'll take the lead. Everyone say bye to Manisha Didi. अब we are about to go airport. अम्थेबा र पप्थेबा र बहुदृष्टि भाउजूको मामु लिनलाई। ओइ ओइ, I'm ready. Okay. This is my outfit of the day. So, हामी जान लागेको। भ्लगमा हाई भन्नु।
हेलो।
अब हामी कहाँ जान लागेको?
हामी एयरपोर्टमा।
अम्थेबा र yeah. We'll see you guys in the airport. Guys, हामी चाहिँ पशुपतिनाथतिर आइपुगेको छौँ। अब एयरपोर्ट कति टाढा छ यहाँबाट?
धेरै छैन अब।
धेरै छैन, अब 5 मिनटमा। हाम्रो अम्थेबाहरू चाहिँ ल्यान्ड हुनु भइसक्यो अरे। अब त्यहाँ चेकआउट गर्न टाइम लाग्ला नि, होइन?
सामानहरू।
सामानहरू निकाल्न, चेकआउट गर्न टाइम लाग्छ। गाइज, हामी एयरपोर्ट पुग्यौँ। So as you can see, आज चाहिँ धेरै शनिबार भएर भिडभाड भएको हो कि के हो है? काका।
Hello, hello.
Guys, हामी चाहिँ यहाँ कुरिरहेका छौँ। लास्टै घाम छ, लास्ट घाम। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हाई भन्नु मन छ दिदीको भ्लग हो कि यो फोनबाट गरेर हो। So welcome to Nepal. Nepal आउन पाउनु भएर हजुरहरू कस्तो फिल भइरहेछ ल भन्नु।
एकदम खुसी, एकदम।
आउनुभयो अम्थेबा र पप्थेबाहरू।
को चाहिँ अगाडि निस्किने?
म अगाडि निस्किने। ओ my God, को हो यार? ल ठिक छ, म त जस्तो भयो नि ठिक छु।
आमा, अनि दाइ सन्चै हुनुहुन्छ नि?
हेलो गाइज, हामी पुग्यौँ बल्ल। झन्डै 2 घन्टा बस्यो एयरपोर्टमा हामी।
गाइस, हाम्रो चाहिँ मम्मीहरू पनि फाइनली आइपुग्नु भयो।
3 महिनापछि भेटिहाल्यो।
3 महिनापछि भेट्यो ल मम्मी।
कति चाँडै गयो 3 महिना।
गयो, अस्ति भर्खर भिडियो बनाएको जस्तो लागेको थियो कि।
अर्को डन हुनुहुन्छ फेरि यहाँ।
यो आउँछ, यो आउँछ।
ओके गाइजहरू, हामी चाहिँ खाना खानु थालिसकेको छौँ। मम्मीहरू आइसक्नु भएको छ। अनि ल सबैजना खाना खाने हुन्छ। यता आन्टी चाहिँ खानाको लागि, म चाहिँ अहिले लास्टमा खान्छु गाइजहरू। ओके गाइज, हामी चाहिँ यता
अनि त खुसीले त के के आनिसाले आमालाई चाहिँ घटी एउटा।
बदाम अनि बज्यूलाई चाहिँ घडी पाउनु भएछ है गाइजहरू। अनि फेरि यता उसको पापाले पनि पाएछ है घडी।
पापाको भागमा।
Oh my God, यत्रो ठुलो को लाउँछ होइन, जे होस् पापालाई यस्तो मनपर्छ नि त।
हाम्रो बोजूको चाहिँ राम्रो चिक्क फोसिलको, सो नाइस वान।
कसरी कसरी चलाउने हो कि त्यो चाहिँ थाहै छैन मलाई। चार्जर त यहाँनिर छ, निकालिदिन्छ।
यता विश्व सुन्दरी चाहिँ यता हुनुहुन्छ।
दुईजनालाई त त्यहाँ खोल्नुपर्छ, त्यहाँ कहाँनिर छ हेरेर म खोल्नु पर्छ।
साथीहरूको बेल्ट आइपुगेछ यता।
घडी
घडी चाहिँ आउँदैछ।
गाडी।
खै यो पारुले पनि पाएछ।
यो त मेरो।
यो प्यान्ट चाहिँ मलाई रे। ओके गाइस, यता चाहिँ मेरो एडभेन्ट क्यालेन्डर। उहु, यसको चाहिँ अनबक्सिङ गर्नुपर्छ है त।
71 हो कि 72?
अनि यता चाहिँ यो चाहिँ सोल de जेनेरोको पर्फ्युम।
पारुको है, ज्याकेट लगाएर खोलेर हेर लु।
चक्लेट।
यसरी च्यात्न उयो।
ल, thank you. घडी पनि आइरहेछ।
फेरि त्यसरी ल्याऊ है भनेकोले। ए।
ल, thank you भन्नु। Thank you.
चाहिएको ज्याकेट पायो।
स्पिटी र लोप्साङ अङ्कलको स्पिटोमा रे, अनि एउटा आन्टी रे, यो अङ्कल रे, यो आन्टी रे है। अनि जहिले पनि बहुले आन्टी यही सम्झेर उनीहरू दुईलाई बच्चा सम्झेर बस्छ बहुले। यो चाहिँ क्रिम चाहिँ ल।
Thank you.
खोइ त्यो एकछिन उहाँको होला, यो चाहिँ मामाको।
कस्तो क्युट। ओके गाइज, अनबक्सिङ पनि सबै भइसक्यो। त्यहाँ मेरो अक्स।
सो गाइस, यो चाहिँ मेरो अब
लक्कम त होइन हो तेरो, लक्कम त होइन हो तेरो। जामा चाहिँ उ यहाँ छ है, यो पनि।
मेरो खेलेर चक्लेट खोइ।
ओके गाइजहरू, हामीले त्यो सामानहरू अनबक्सिङ गरिसकेर पनि आफ्नो सामान लिइ पनि सक्यो। Thank you.
मम्मीको चाहिँ पर्फ्युम भेटाएन अरे भन्नु।
मम्मीको चाहिँ पर्फ्युम भेटाएन। मम्मीले बहुले किनिदिएको पर्फ्युम चाहिँ मम्मीले उतै छोड्यो कि ल्याउनु बिर्स्यो कि कता पऱ्यो कि त्यो थाहै भएन अरे। सो हेर्नुहोस् है, चक्लेटहरू, chocolate, chocolate and chocolates and oh my God, chocolates, यति धेरै चक्लेट्स छ। अनि यो चाहिँ पर्फ्युम चाहिँ सेफोराको एडभेन्ट क्यालेन्डर। Thank you. म यो अनबक्सिङ गरेर पनि I think म टिकटकमा राख्छु होला। And thank you for this beautiful hug. अनि पछि क्युट किरिङ अगकै एन्ड दिदीले यता जिन्स पनि पठाइदिनु भएको रहेछ। Thank you.